दाङको राप्ती गाउँपालिकामा 13,000 भन्दा बढी विद्यार्थीको मुटु परीक्षण कार्यक्रम सुरु गरिएको छ। राप्ती गाउँपालिका रोटरी क्लब चन्द्रगिरी र रोटरी क्लब राप्तीको संयुक्त आयोजनामा तथा नेपाल हृदयरोग निवारण प्रतिष्ठान केन्द्रीय कार्यालय ललितपुर लुम्बिनी प्रदेश समिति र दाङ जिल्ला शाखाको प्राविधिक सहयोगमा सो कार्यक्रम सुरु गरिएको हो। कार्यक्रम अन्तर्गत पालिकाभित्र रहेका सबै सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत 13,718 जना विद्यार्थीहरूको जन्मजात मुटुरोग तथा बाथ मुटुरोग सम्बन्धी निशुल्क परीक्षण गरिनेछ। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बालबालिकाको स्वास्थ्यलाई पालिकाको उच्च प्राथमिकतामा राख्दै कार्यक्रम सुरु गरिएको जानकारी दिनुभयो। अध्यक्ष विष्टले शिक्षा र स्वास्थ्य क्षेत्रमा गरिएको लगानी दीर्घकालीन विकासको आधार भएको उल्लेख गर्दै यस्ता जनस्वास्थ्य केन्द्रित कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यता मुटुरोग विशेषज्ञ डाक्टर सुमन्त बन्जाडेका अनुसार 3 देखि 15 वर्ष उमेर समूहका बालबालिकामा फोहोर वातावरण र अस्वास्थ्य खानपानका कारण घाँटीमा संक्रमण भई मुटुमा असर पुग्ने सम्भावना उच्च हुने भएकाले समयमै परीक्षण गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले रोग लागेपछि उपचार भन्दा पनि समयमै परीक्षण र सचेतनाले रोगबाट बच्न सकिने हुँदा प्रत्येक व्यक्ति स्वयं जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो।
खोज्दै जाँदा एउटा जन्मदै मुटुका रोग लिएर केही बच्चाहरू हुनुहुन्छ, धेरै होइन, त्यसकारण एकदम डराउनु पर्दैन। त्यसको बारेमा छ कि छैन भनेर अहिले नै जानकारी लिन खोजेको हो कि पछि गएर मुटुको ठुलो समस्या भएर थाहा पाउन भन्दा छिटै थाहा पायो भने सजिलो हुन्छ।
कार्यक्रमको शुभारम्भ सोमबार वडा नम्बर 2 मा रहेको आदर्श माध्यमिक विद्यालय लालमटियाबाट गरिएको छ। आयोजकका अनुसार पालिकाभित्रका सबै विद्यालयमा पुगेर विद्यार्थीहरूको मुटु परीक्षण गरिने दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।